नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामीले रेगुलर तपाईहरुलाई अपडेटहरू दिने प्रयास गरिराखेका हुन्छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ र मार्केटले एउटा करेक्सन पुरा गरेर आजबाट फेरि मार्केट एउटा रिकभरी भइकन मार्केट एउटा रिभर्स हुने सम्भावना चाहिँ देखिएको छ र आज लगभग 23 अङ्कको मार्केट वृद्धि भएर 2820मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब यसको के, अब मार्केट यहाँबाट फर्केकै हो अथवा एउटा सानो पुल ब्याक मात्रै हो, के छ यसको अवस्था, त्यसको बारेमा कुरा गर्छौँ र ओभरअल तपाईँहरूले गर्नुभएको स्टकहरूको बारेमा पनि हामी एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला है। जस्तो आज हेर्नुहुन्छ भने 2820मा मार्केट क्लोजिङ हुँदा लगभग 23 अङ्कको मार्केट वृद्धि देखिन्छ हैन। र आज पनि तपाईँले हेर्नुहुन्छ भने सुरुवाती चरणमा केही करेक्सन भयो, त्यस पछाडि फेरि राम्रो अपट्रेन्ड समातेर त्यस पछाडि लगभग लगभग मार्केटले बिस्तारै स्मुथ तरिकाले चाहिँ अपट्रेन्डतिर लागेको थियो। र यसरी बढ्दै जाँदा आज हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने जुन जेनजी स्टक भनौँ, पहिला आइपिओबाट लिस्टेड भएका यी स्टकहरूमा सर्किट लागेको छ, सालपा र आरएसएमएल होइन, रिलायन्स स्प्रिङ मिल। अनि त्यस पछाडि अर्को भनेको आज सर्किट लेभलमा एनएचपिसी पनि सर्किट लेभलमा कारोबार भएको छ र अर्को नयाँ स्टक जुन होटलको स्टक होटल फरेस्ट इन, यसको पनि लिस्टेड भएको थियो। आज यो एकदमै लो प्राइसबाट ओपनिङ भएको थियो, 100 समथिङबाट, 101 हो कि 2बाट ओपनिङ भएको थियो, यो नि सर्किट लागेको छ, तल्लो लेभलबाट चाहिँ ओपनिङ भएको थियो होइन। अनि त्यस्तै अर्को भनेको डिएचएल पनि लगभग 9.4%ले बढेको छ। यी स्टकहरू आज टप गेनरमा चाहिँ पर्न सफल भयो भने टप टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै कारोबार आज एनएचपिसीकै सबैभन्दा धेरै कारोबार थियो 290मा। अनि एचआइडिसिएल पीको पनि 220मा एकदमै राम्रो कारोबार भएको थियो। केबिएलको पनि 230मा राम्रै कारोबार देखिन्थ्यो। एसडिएचपिसी 240को र बिएचएल 237को। अहिले हेर्नुहुन्छ भने तपाईँले के देखियो त भन्दा जुन लो प्राइसको स्टकहरू छ नि, एलटिपी कम भएको, मूल्य कम भएको स्टकहरूमा राम्रो एकुमुलेसन चाहिँ देखिन्छ। आजको यो टर्नओभर हेर्दाखेरि चाहिँ लो प्राइसको स्टकहरूमा चाहिँ राम्रो एकुमुलेसन चाहिँ देखियो है। र ओभरअलमा हेर्नुहुन्छ भने 14.5 अर्बको चाहिँ कारोबार भएको छ, हिजोको भन्दा अलिकति बढेको छ। आज मार्केट बढ्दाखेरि कारोबार रकम पनि लगभग 14.5, 14.5 बिलियन्सको चाहिँ भोल्युम्स आएको छ होइन। टर्नओभर चाहिँ बढेको देखिन्छ। यसले चाहिँ सकारात्मक सङ्केतै गर्छ, मार्केट रिकभरी हुन खोजेछ भनेर बुझ्न सकिन्छ। आज सेक्टरमा हेर्नुहुन्छ भने आज सबभन्दा गुड पोइन्ट अथवा पोजिटिभ भनेको कुन हो त भन्दा ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर आज राम्रो देखियो, लगभग 2%को ओभरअल ब्याङ्किङ सेक्टर चाहिँ देखियो। ब्याङ्किङमा पनि लो प्राइस वाला ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू चाहिँ राम्रो इन्क्रिज भएको देखिन्छ है। अनि त्यस्तै अर्को भनेको डेभलपमेन्ट ब्याङ्क पनि 1%ले बढ्यो, फाइनेन्स पनि एक समथिङ प्रतिशतले, अरू पनि आज होटल टुरिज्म सेक्टर चाहिँ अलिकति घट्यो, अरू सबै सेक्टरहरूमा चाहिँ पोजिटिभ नै देखिन्छ। हाइड्रो पनि बढ्यो, इन्भेस्टमेन्ट पनि बढ्यो, अरूमा नै हरियो नै देखिएको छ होइन। ओभरअलमा हेर्नुहुन्छ भने आज मार्केट राम्रो रिकभरी गरेको छ, मार्केट फर्किने प्रयास गरेको छ। र मैले हिजोको भिडियोहरूमा पनि तपाईँहरूलाई बताएकै थिएँ, यदि तपाईँहरूले रेगुलर हाम्रो भिडियो हेर्नुहुन्छ भने मैले हिजो पनि के भनेको थिएँ भन्दा यो रेन्जबाट केही न केही बाउन्स हुन सक्ने सम्भावना होइन, 2780बाट चाहिँ केही रिकभरी गर्न सक्छ है, सपोर्ट लिएर फर्किन सक्छ भन्ने कुरा गरेको थिएँ। आज पनि तपाईँले मार्केट हेर्नुहुन्छ भने लगभग इन्ट्राडेमा 2780 82सम्म चाहिँ आएको थियो मार्केट होइन, त्यहाँसम्म चाहिँ टेस्ट गर्न आयो र त्यसलाई चाहिँ त्यो लोवर प्राइसलाई रिजेक्ट गरेर मार्केट चाहिँ माथि गएको छ विथ भोल्युम। भोल्युम पनि तपाईँले हेर्नुहुन्छ भने हिजोको भोल्युमभन्दा आजको भोल्युम चाहिँ राम्रो आएको छ है। यसले चाहिँ लगभग मार्केट फर्किने प्रयास गर्दैछ भन्ने बुझिन्छ। क्यान्डल प्याटर्नबाट हेर्नुहुन्छ भने पनि एउटा बुलिस हरामी प्याटर्न बनेको छ। यो बुलिस हरामी प्याटर्नले पक्कै पनि मार्केट चाहिँ अपट्रेन्डतिर जान्छ, ट्रेन्ड रिभर्स हुन्छ भन्ने सङ्केतको रूपमा बुझ्न सक्छौँ। अब त्यस्तै आज मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने तिनटै मुभिङ एभरेजबाट हामी माथि छौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको, स्टिल अझै हामी अप्पर ब्यान्डकै साइडतिर छौँ भने पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै R2लाई ब्रेक गरिसके पछाडि आज R2 resistance 2लाई चाहिँ सपोर्ट लिएर त्यहाँभन्दा माथि नै क्लोजिङ भएको छ, अर्थात् 2800 भन्दा माथि बसेको छ। यसलाई चाहिँ निकै सकारात्मक रूपमा चाहिँ हामीले लिन सक्छौँ है। र दुई दिन एउटा राम्रो किन्ने अपर्च्युनिटी मार्केटले दिएर त्यस पछाडि मार्केटले फेरि आफ्नो उकालो यात्रा चाहिँ सुरु गरेको देखिन्छ। र आरएसआई पनि हेर्नुहुन्छ भने ठ्याक्कै यही 60-62कै रेन्जबाट चाहिँ के गर्यो भन्दा पुल ब्याक दिएको छ हैन, ठ्याक्कै त्यहाँभन्दा तल नआई त्यहाँबाटै माथि गएको छ, त्यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। म्याकडीले त पहिला नै बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल चाहिँ भ्यालिड नै देखिन्छ। त्यसरी ओभरअलमा हेर्दा मार्केट चाहिँ पोजिटिभ भएको छ, फेरि पनि मार्केट बढ्ने प्रयास चाहिँ गरेको छ हैन। अब त्यस पछाडि सधैँजसो हाम्रो एउटा क्लासको बारेमा थोरै म जानकारी दिन्छु, अनलाइन क्लासको बारेमा। यदि तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने र नयाँ क्लास अहिले सुरु भइराखेको क्लासमा यदि तपाईँहरू जोडिन चाहनुहुन्छ, बेलुका 8 बजेको क्लासमा टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ र हामीसँग ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने अहिले यो स्क्रिनमा देख्नुभएको मेरो पर्सनल वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले डाइरेक्टली कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ है। र त्यस पछाडि अर्को हेर्नुहुन्छ भने हिजो मैले भनेको कुरा के थियो त भन्दा यो रेन्ज भनेको एउटा के थियो त भन्दा सपोर्टिभ जोन थियो। यदि यो सपोर्टलाई पनि तपाईँले ब्रेक गरेको तल भयो, यसले चाहिँ पहिलाको ग्याप फिल गर्थ्यो। मैले हिजो सर्ट भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, कतिपय ग्यापहरू फिल नहुन पनि सक्छ है, सधैँ ग्याप फिल गर्न आउँछ भनेर कुरिराख्नु पर्दैन, त्यस्तो नहुन पनि सक्छ भन्ने कुराहरू गरेको थिएँ हैन। अब त्यही अनुसार चाहिँ अहिले लगभग यो रेन्जमा आएको छ हैन। यो रेन्जमा चाहिँ सपोर्ट लिएर मार्केट यहाँबाट माथितिर फर्किन प्रयास गरेको छ र भोल्युमलेसले पनि तपाईँलाई यसलाई चाहिँ के दिएको छ, सपोर्ट गरिराखेको छ। त्यस कारणले गर्दाखेरि मार्केटमा अहिले ओभरअल सबै कुराहरू सिनारियो, नयाँ सरकार, बलियो सरकार, थाई सरकार हैन, र सबै कुराहरू राम्रो भएको बेलामा बिस्तारै यस्तो बेलामा भनेको हामीसँग धैर्यता, प्यासनेट हुनु पर्यो, धैर्यता हुनु पर्यो र आफ्नो किनेको स्टकहरूमा चाहिँ अलिकति हामीले त्यसमा चाहिँ अडिग हुन सक्नु पर्यो, त्यसमा चाहिँ विश्वास गर्नु पर्यो। सबैभन्दा ठुलो कुरा भनेको त्यही नै हो। त्यस कारणले गर्दा अब ओभरअलमा सबै कुराहरू राम्रै देखिन्छ र सेक्टरहरूको एनालाइसिस म भोलिको भिडियोमा गर्नेछु है। कुन सेक्टरको एनालाइसिस तपाईँले हेर्न चाहनुहुन्छ त्यो सेक्टरको बारेमा कमेन्ट्समा पनि गर्न सक्नुहुन्छ, तपाईँले सेक्टरको कमेन्ट्स पनि गर्नुहोला। र क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले फेसबुकमा पनि मलाई यसमा म्यासेज गर्न सक्नुहुन्छ है त। अब फर्दर कुराहरू हामीले हेरिसक्यौँ हैन। अब यो कुराहरू देखिएको छ, ओभरअलमा सबै कुराहरूबाट चाहिँ मार्केट पोजिटिभ देखिएको छ। यसैलाई तपाईँले अलिकति यो डेलीमा भयो, अब विकली बेसिसमा तपाईँले हेर्नुहुन्छ भने विकली बेसिसमा हेरौँ के देखिन्छ हैन। नेप्सेलाई विकली बेसिसमा हेर्नुहुन्छ भने एकदमै राम्रो बुलिस क्यान्डल हैन, बुलिस क्यान्डल बनेको देखिन्छ, टर्नओभर चाहिँ राम्रो देखिन्छ। अब आरएसआई पनि हेर्नुहुन्छ भने लगभग 60 भन्दा विकली आरएसआई 60 भन्दा माथि लागेको छ, 63 63को जोनमा छ हैन। भनेपछि हामी बुलिस मोमेन्टममा देखिन्छौँ। ओभरअलमा हेर्नुहुन्छ भने लङ्गर टाइम फ्रेममा अथवा विकली टाइम फ्रेममा पनि हामी पोजिटिभ देखिन्छौँ। अब यहाँबाट हेर्नुहुन्छ भने विकलीमा पहिला नै हामीलाई बाई सिग्नल दिएको बुलिस क्रस ओभर म्याग्डीले, त्यो पनि हामी पोजिटिभ नै देखिन्छ। भनेपछि ओभरअलमा हेर्दाखेरि चाहिँ हामी लङ्गर टाइम फ्रेममा हेर्दा पनि राम्रो देखिन्छ। यहाँबाट हेर्नुहुन्छ भने यहाँ विकली टाइम फ्रेममा पनि हायर हाईमै छौँ हामी, हायर लो हायर हाई हैन, हायर लो हायर लो हैन, अनि हायर हाईकै ट्रेन्डमा हामीतिर देखिन्छ है। यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो तत्कालको रेजिस्टेन्स, मेजर रेजिस्टेन्स एरिया भनेको यदि यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ, यो पहिला जुन टेस्ट गरेर आयो नि अस्ति लगभग 2900सम्मको, त्यसलाई ब्रेक गरेर माथि गयो भने हामी फेरि 3000 प्लसको टार्गेट चाहिँ मार्केटमा राख्न सक्छौँ। अहिले टर्नओभरहरू पनि विकली बेसिसमा राम्रै देखिएको छ है। यसरी हेर्दा अहिले माहौल चाहिँ एउटा राम्रो देखिएको छ नेप्से है। अब यसमा पनि हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको नि अप्पर ब्यान्डतिरै छ विकली बेसिसमा। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीभन्दा माथि छ। रेजिस्टेन्ट भनेको अब तत्कालको हाम्रो कति हो भन्दा 2950को रेजिस्टेन्ट चाहिँ हामीले हेर्न सक्छौँ है। त्यस कारणले गर्दा नेप्सेको आधार हेर्नुहुन्छ भने नेप्सेमा चाहिँ एकदमै राम्रो पोजिटिभ माहौल चाहिँ देखिएको छ। ओके, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्छु। तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला र हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू सबैजना साथीहरूको रिप्लाई चाहिँ म गर्ने प्रयास गर्छु है। त्यस कारणले कमेन्ट गरेको साथीहरूले भिडियो पुरा हेर्नुपर्ने हुन्छ है त। यदि तपाईँहरूले कमेन्टको रिप्लाई सुन्नु भएन भने त मैले रिप्लाई गरेको अर्थ के नै रहन्छ, त्यस कारणले कमेन्ट चाहिँ पुरै भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। ल, दिलीपजीले टिभीसिएल सेल टार्गेट भन्नुभएको छ। टिभीसिएल हेरौँ है त, टिभीसिएल है। अब टिभीसिएलमा हेर्नुहुन्छ भने अहिले बिस्तारै अलिकति सेलिङ मोमेन्टम चाहिँ देखिएको छ, बिस्तारै अलिकति सेलतिर देखिएको छ। यदि प्रफिट छ भने यस्तो जोनमा चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ है दिलीपजी। अहिले चाहिँ अलिकति सप्लाई साइड चाहिँ हेभी हुँदैछ यसमा है, अलिकति सप्लाई हेभी हुन देखिराखेको छ टिभीसिएलमा है त। विमल शाहजीले दोर्दी भन्नुभएको छ है, दोर्दी खोला हेरौँ है त।
अब धोर्ती खोलामा पनि ट्रेन्ड राम्रै छ, आज टर्नओभर राम्रै आएको रहेछ होइन, टर्नओभर राम्रै छ, अहिले 311मा छ। अब सर्ट टर्म टार्गेट भनेको यसको कति त भन्दा 325 है, 325 फर्स्ट सेलिङ टार्गेट र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 340सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले केपिसिएल भन्नुभएको छ है, केपिसिएल हेर्नु है त। अब केपिसिएलमा चाहिँ अलिकति सेलिङ देखिएको छ अहिले केपिसिएलमा होइन, 548को रेन्जमा छ। अझै तल आयो भने यसको सपोर्ट एरिया 540 है, यसको तल्लोको सपोर्ट एरिया हेर्नुहुन्छ भने 540लाई चाहिँ तपाईँले यो सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ केपिसिएलमा। र अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 600 प्लसको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। इएचपिएल भन्नुभएको छ है, ल इएचपिएल हेर्नु है त। अब इएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने इएचपिएल पनि अहिले साइडवेज प्याटर्नमा देखिन्छ। अहिले ओभरअल यसको ट्रेन्ड हेर्नुहुन्छ भने यहाँबाट लगभग लगभग यो रेन्जसम्म चाहिँ यो साइडवेजमै देखिन्छ होइन, यो एरियातिर चाहिँ साइडवेजमा देखिन्छ, यो एरियामा घुमेको छ, अहिले 431मा छ। अब तल आयो भने यसको सपोर्ट 420 यसको सपोर्ट एरिया हो है, यो एरिया सपोर्ट हो। अब रेजिस्टेन्ट भनेको लगभग तपाईँले 460सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ इएचपिएलमा है। अर्को साथीले केएसबिबिएल टार्गेट भन्नुभएको छ है, केएसबिबिएल टार्गेट चाहिँ। अब केएसबिबिएलमा पनि हेर्नुहुन्छ भने कामना सेवा विकास ब्याङ्कमा हेर्नुहुन्छ भने 488को रेन्जमा छ। यसले पनि एउटा करेक्सन पुरा गरेर ठ्याक्क सपोर्टबाट फर्किएको छ भनेपछि अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट 515को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। र अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला, भिडियोलाई लाइक पनि गर्दै गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला है त। अर्को नवराजजीले लेख्नुभएको छ एमइएल भन्नुभएको छ है, एमइएल हेरौँ है त। अब एमइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 300को जोनमा छ, 300को जोनमा छ एमइएल। अब यहाँबाट बढ्दै गयो भने एमइएलको अब फर्स्ट टार्गेट भनेको 315 र सेकेन्ड टार्गेट भनेको 330सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एमइएलमा है। कमला रेग्मीजीले अपी भन्नुभएको छ है, अपी हेरौँ है त। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने केही माथिल्लो रेन्जमा आएर अलिकति प्रफिट बुकिङ चलिरहेछ। तपाईँलाई पनि एकदमै राम्रो प्रफिट छ भने यो जोनमा केही प्रफिट बुक गर्दा हुन्छ। मैले 345को फर्स्ट सेलिङ टार्गेट भनेको थिएँ अपीको होइन, यो रेन्जमा केही प्रफिट छ भने बुक गर्दा हुन्छ। अब गर्नुभएको छैन भने यो रेन्जसम्म 330सम्म नआत्तिनुहोस्, 330भन्दा तल आयो भने स्टप लस हेर्नुहोस्, त्यहाँभन्दा माथि गयो भने फेरि पनि अब अपीको टार्गेट 360सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। न्यादी भन्नुभएको छ है त। ल, अब न्यादीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 419को रेन्जमा छ न्यादी है, 419को रेन्जमा छ। अब एकदमै भेरी सर्ट टर्मको लागि भने 435 यसको फर्स्ट सेलिङ टार्गेट हो न्यादीको है, र सेकेन्ड टार्गेट भनेको 445 हो है त। अर्को साथीले लेख्नुभएको छ एनएचपिसी भन्नुभएको छ, ल एनएचपिसी। अब एनएचपिसी त लगभग सर्किट लेभलमै कारोबार भइरहेछ, 2 दिन भयो टर्नओभरहरू एकदमै राम्रो आएको छ होइन। अब यसको फर्स्ट टार्गेट भनेको 300सम्मको टार्गेट चाहिँ तपाईँको राख्न सक्नुहुन्छ। यो रेन्जलाई पनि ब्रेक गर्यो भने एनएचपिसीले के गर्न सक्छ भन्दा यसले पहिलाको हाईलाई चाहिँ तोड्न सक्छ होइन, पहिलाको हाई चाहिँ तोडिन सक्छ। त्यो भयो भने चाहिँ यो एकदमै राम्रो सुपर बुलिस ट्रेन्डमा जान सक्छ। अब 300को रेन्जबाट चाहिँ माथि माथि जाँदा अलिकति सप्लाईहरू चाहिँ आउन सक्छ, तपाईँले त्यसलाई चाहिँ ख्याल गर्नुहोला, अलिकति प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। टिटिएल भन्नुभएको छ है त। अब टिटिएलमा हेर्नुहुन्छ भने कतिमा छ त टिटिएल? अहिले केही साइडवेज जस्तो देखियो, 935को जोनमा छ टिटिएल होइन, 935को एरियामा छ। अब यहाँबाट बढेर गयो भने लगभग 1020को फर्स्ट टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ तपाईँले 1140तिरको टार्गेट चाहिँ टिटिएलमा राख्न सक्नुहुन्छ है। युएसएलबी भन्नुभएको छ है त। अब युएसएलबीमा पनि हेर्नुहुन्छ भने अहिले चाहिँ यसको ट्रेन्ड त्यति राम्रो चाहिँ देखिया छैन, बढ्दै जाँदा सेल गर्ने अपर्च्युनिटी हेर्ने हो भने अझै घट्यो भने यसको सपोर्ट एरिया 1430 यसको सपोर्ट हो, बढ्दै गयो भने 1575सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है।
ल, अर्को साथीले एचआरएल भन्नुभएको छ है। एचआरएल हेरौँ है त। एचआरएल पनि अहिले साइडवेज प्याटर्नमै छ, ठिकै छ, तपाईँले त्यस्तो आत्तिनु पर्दैन। 888को रेन्जमा छ होइन। यो सपोर्ट भनेको 875 यसको सपोर्ट एरिया हो। यो एरियाभन्दा माथि हुँदासम्म हामी वेटै गर्ने र नेक्स्ट टार्गेट भनेको 960 हुँदै 1000 प्लसको टार्गेट चाहिँ राख्न सकिन्छ है। झापा इनर्जी हेरौँ है त। अब झापा इनर्जी पनि आज लगभग लगभग 1464को रेन्जमा छ। यसको पनि अहिले हेर्ने तत्कालको सपोर्ट एरिया भनेको यो एरिया होइन, लगभग 1430 यसको सपोर्ट हो। 1430भन्दा माथि नै हुँदासम्म हामी वेट गर्ने। फर्स्ट टार्गेट भनेको 1575 र सेकेन्ड टार्गेट भनेको 1730सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ झापा इनर्जीमा है। एनजिपिएल भन्नुभएको छ साथीहरूले, एनजिपिएल पनि हेरौँ है त। अब एनजिपिएल हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 460को रेन्जमा छ एनजिपिएल। यहाँबाट बढेर गयो भने सर्ट टर्म टार्गेट 480 र सेकेन्ड टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। मोहन श्रेष्ठजीले डिएचइएल भन्नुभएको छ है, डिएचइएल है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा छ भने कमेन्ट गर्नुहोस् है। डिएचइएलमा पनि ठिकै छ, आज राम्रै रिकभर गर्यो, लगभग लगभग 9.5%को वृद्धि छ। अब यहाँबाट बढ्यो भने डिएचइएलको टार्गेट भनेको 850को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। दिल्ली रामजीले एनबिएल भन्नुभएको छ है, एनबिएल। अब नेपाल ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 266को रेन्जमा छ होइन नेपाल ब्याङ्क। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 285तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ नेपाल ब्याङ्कलाई है। टिटिएल भन्नुभएको थियो, टिटिएल मैले हेरिसकेँ। सानबी बिएचसिएलको एनालाइसिस सर भन्नुभएको छ नवीन शाहजीले, बिएचसिएल। अब बिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 591को रेन्जमा छ बिएचसिएल। अलिकति सप्लाई साइड चाहिँ हेभी देखिन्छ बिएचसिएलमा। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 570 हो है। योसम्म त तपाईँले वेटै गर्नु पर्यो। अब यहीँबाट बिस्तारै फर्केर गयो भने अबको टार्गेट भनेको 650तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई वेट नै गर्दा राम्रो हुन्छ है त। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल हेरौँ है त। अब एसएमएचएलमा पनि अब ठुलो सप्लाई थियो, यसमा बिस्तारै रिकभरी गर्दैछ। यो बढेको बेला चाहिँ एउटा सेल अपर्च्युनिटी हेर्ने हो भने 540को अबको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले एसएमएचएलमा हेर्न सक्नुहुन्छ है। ध्रुव घिमिरेजीले एसपिडिएल बाई गर्न कस्तो होला सर भन्नुभएको छ। एसपिडिएल हेरौँ है त। अब एसपिडिएल अहिले हेर्नुहुन्छ भने कतिमा छ त भन्दा 1436को रेन्जमा छ एसपिडिएल होइन। अब यहाँबाट तपाईँले बाईको लागि सोध्नु भएको छ, बाई गर्ने हो भने यो रेन्जमा बाई गर्ने हो भने स्टप लस यहाँ राख्नु पऱ्यो तपाईँले। लगभग अहिले यो 436मा छ, 400को जोनमा चाहिँ 410मा चाहिँ तपाईँले स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ है। र टार्गेट्स भनेको फर्स्ट टार्गेट भनेको 455 र सेकेन्ड टार्गेट भनेको लगभग 465-70सम्मको राख्न सक्नुहुन्छ है। एमकेजेसी भन्नुभएको छ है, एमकेजेसी। अब एमकेजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 547को रेन्जमा छ एमकेजेसी होइन, एमकेजेसी होइन 547को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको के हो त भन्दा 555 यसको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 585को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। भोलि कुन बाई गर्ने भन्नुभएको छ अर्को साथीले, thank you so much, nice analysis भन्नुभएको छ। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है। अर्को एनआरएन भन्नुभएको छ है त। अब एनआरएन पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा एनआरएनमा अलिकति करेक्सन चाहिँ देखियो आज होइन। अब यो सपोर्ट लेभलसम्म लगभग 1480सम्मको सपोर्ट चाहिँ तपाईँले हेर्नै पर्छ है। योसम्म चाहिँ तपाईँले वेटै गर्दा राम्रो हुन्छ है। यो रेन्जलाई ब्रेकडाउन नगर्ने बेलासम्म तपाईँले वेट नै गर्दा राम्रो हुनसक्छ एनआरएनमा है। सम्पदा हेरौँ है त। अब सम्पदा पनि निकै लो प्राइसतिर छ अहिले, 890मा छ होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको यसको 950 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1050को टार्गेट चाहिँ तपाईँले सम्पदामा राख्न सक्नुहुन्छ है साथीहरू। अब अर्को भन्नुपर्छ एनआरआइसी है त। अब एनआरआइसीमा पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ त्यति राम्रो देखिया छैन, 1251मा छ होइन अलिकति। अब यदि यहाँबाट बढेर जान्छ यो भने यसको सपोर्ट एरिया भनेको 1220-25को जोन चाहिँ यसको सपोर्टिभ जोन हो है। यो जोनभन्दा माथि हुँदासम्म तपाईँले एनआरआइसीलाई वेट नै गर्दा राम्रो हुन्छ। अलिअलि यो जोनमा चाहिँ तपाईँले एभरेजको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ। यसरी अब भोलि कुन चाहिँ सेक्टरमा भोलि तपाईँहरूलाई सेक्टर एनालाइसिस प्रस्तुत गर्नेछु, कुन चाहिँ सेक्टरको एनालाइसिस चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। र क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने यो माथिको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली हामीलाई फलो मेसेज गरेर जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।